सहयोग लिएर आउनुभयो हजुरहरूले खाजा पानी
किराँतचोकबाट खाजा पानी लिएर आयौँ है।
किराँतचोकबाट है तपाईँहरू? आजको यो श्रमदानको बारेमा भनिदिनुहोस् न, यो के उद्देश्यले केमा चाहिँ श्रमदान भइरहेको छ?
यो चाहिँ धरान 5मा यो नाबालक नानीहरूलाई पहिलो जन्मेपछि पहिलो नेपाल सरकारको चाहिँ राज्यको चाहिँ सेवा सुविधा दिने भनेको खोप हो। त्यो तपाईँको 9वटा खोप निःशुल्क खोप हुन्छ। अनि तपाईँको नेपाल सरकारबाट वितरण भएको निःशुल्क औषधिहरूको चाहिँ व्यवस्थापनको लागि र त्यो अहिले हामीले बच्चाहरूको खोप केन्द्र चाहिँ हामीले भाडामा
हजुर।
लिएर बच्चाहरूलाई सेवा पुर्याइराखेको अवस्था छ। अनि यहाँनिर चाहिँ तपाईँको पहिला सामुदायिक विकास कोष भनेर यो भवन तपाईँको 64-65 सालमा यो जग उठाएर पिलर उठाएर छोडिएको ठाउँमा यो त्यतिखेर लगभग यो त्यतिखेर यो बन्दाखेरि लगभग 8 देखि 10 कट्ठाको जमिन यहाँनिर चाहिँ खुल्ला जमिन थियो यो।
किनभने पहिलो प्राथमिकता भनेको दौड्ने हो। भयो भने बलियो बन्न सकिन्छ। साथसाथमा अरू पनि स्किलहरू त चाहिन्छ। म भन्छु युवा पुस्ताहरूलाई रनिङ गर्न नितान्त आवश्यक छ।
अनि अब पछि पछि जो चाहिँ तपाईँको अतिक्रमण हुँदै गएर जुन यो जग उठेको भवन चाहिँ जीर्ण अवस्थामा त्यत्तिकै रहिराखेको अवस्थामा चाहिँ अब यसलाई चाहिँ के गर्ने त भनेर चाहिँ हामी चाहिँ निर्वाचित भइसकेर आइसकेपछि चाहिँ अब नानीहरूको खोप केन्द्र हामीले भाडामा लिइरहेको छौँ। अब भाडा चाहिँ समस्या के तपाईँको भने जस्तो टाइममा चाहिँ पैसा नआउने, अनि घरवालालाई चाहिँ जब पैसा नआउँदैन त्यतिखेर चाहिँ ऱ्याकऱ्याक पार्ने।
ए
अब ऱ्याकऱ्याक पारेपछि कहिले त अब आफ्नै गोजीको पैसा पनि दिन्छ, अब सधैँभरि त आफ्नो गोजीको पैसा हुँदैन। अब थोरै 2-4 हजार भए पो अब गोजीको पैसा पनि दिने, 12-13 हजार हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ खोप केन्द्र बनाऊँ भनेर चाहिँ हामीले वडा पालिकामा चाहिँ वडा सदस्यज्यूहरू कर्मचारीहरूसँग बसेर हामीले बैठक गरियो। अनि ल अनि के गरेर गर्दाखेरि भन्दा चाहिँ अब वडाले केही रकम हालिदिने, अनि त्यस पछाडि एउटै कोठा मात्रै भए पनि यसलाई निर्माण गरेर चाहिँ यहाँ खोप केन्द्र चाहिँ बनाउनै पर्छ भन्ने कुरो हाम्रो चल्यो। अनि चलिसकेपछि पोहोर तपाईँको 80-81को बजेट डिभिजन हुँदाखेरि वडाबाट चाहिँ तपाईँको 4 लाख रुपियाँ हामीले यो खोप केन्द्रलाई भनेर हामीले बजेट छुट्यायौँ। तर त्यो बजेट अहिलेसम्म आएको छैन हेर्नुहोस् है।
हजुर।
अब सुरु सुरुमा अब त्यो स्रोतमा आएको चाहिँ अरू अरू योजनाहरूमा अब निकासा गरेर भुक्तानी दिइहालियो। अब तपाईँको यसलाई चाहिँ भुक्तानी दिनु सकेको छैन। अब काम चाहिँ अब सम्पन्न भइसक्यो। अनि अब यो वडाले मात्रै पनि हुँदैन, त्यतिर टिएलओहरूसँग पनि एकचोटि बसेर अनि 5 नम्बर भित्री बसोबास गर्ने हाम्रो निकाय सङ्घ संस्थाहरूसँग पनि बसेर राय सल्लाह सुझाव लिउँ न त, यसलाई कसरी चाहिँ निर्माण गर्न सकिन्छ भनेर चाहिँ सल्लाह भइसकेपछि हामीले टिएलओका अध्यक्षहरू अनि सङ्घ संस्थाका अध्यक्षहरू जस्तै फुलबारी एकता समाज भयो, यहाँनिर किराँत याक्थुङ चिम्लुङ भयो, किराँत राई या योखा भयो, अनि तपाईँको खोटाङ्गे समाज भयो, तपाईँको माथि मुना क्लब भयो, यस्तोहरू चाहिँ अब संस्थाहरू कुलुङ संस्था भयो, अनि सामुदायिक वनहरू भयो, तपाईँको खानेपानीहरूको चाहिँ संस्थाहरू भयो। अनि उहाँहरूसँग चाहिँ एकचोटि बसेर हामीले चाहिँ सल्लाह गऱ्यौँ, ल रसिद काटौँ, हामी आफ्नो एरियामा चाहिँ हामी आर्थिक कलेक्सन गर्छौँ र एकताले चाहिँ हामीले जसरी पनि बनाउनुपर्छ भन्ने कुरो हाम्रो स्थानीय संस्थाका त प्रतिनिधिहरू अनि तपाईँको चाहिँ सङ्घ संस्थाका प्रतिनिधिहरू टिएलओका अध्यक्षज्यूहरूले चाहिँ मलाई चाहिँ हामीलाई चाहिँ भनौँ न हामीलाई चाहिँ बल दियो क्या, सपोर्ट गरे होइन।
ए
उहाँहरूले सपोर्ट गरिसकेपछि त हामी त अब अलिकति हाम्रो चाहिँ उच्च मोडल भयो होइन। उच्च मोडल भएपछि यसरी चाहिँ हामी अगाडि बढ्दै जाँदाखेरि देश विदेशमा बाहिर देशहरूमा हाम्रो नेपालभन्दा बाहिर रहनुभएका हाम्रा दिदीबहिनी दाजुभाइ एकदम अब बुद्धिजीवी मान्यहरूले चाहिँ कुरो बुझ्ने उहाँहरूले चाहिँ पठाइदिनु भयो। अनि त्यसो भएर चाहिँ हामीले जम्मा अहिले चाहिँ बाहिरबाट उपभोक्ताबाट मात्रै तपाईँको 16 लाख आर्थिक कलेक्सन गरिसक्यौँ।
ओहो।
आर्थिक 16 लाखले अहिले हाम्रो यो भवनहरू बनिरहेको छ। तपाईँको अब यो भवनलाई आवश्यक भनेको बत्ती हो, बत्ती पनि हामीले हालिसक्यौँ।
हजुर।
पानी हो, पानी पनि अब हामीले चाहिँ अब यो चाहिँ अस्थायी रूपले हो।
हजुर।
अब तपाईँको उसले चाहिँ आधिकारिक रूपले चाहिँ अब भित्राउनु बाँकी छ। र खानेपानीसँग हामीले देउराली खानेपानीलाई हामीले रिक्वेस्ट गरेपछि देउराली खानेपानीले चाहिँ यो भवन निर्माण नहुन्जेलसम्म निःशुल्क पानी चाहिँ तपाईँको 24 घन्टा आउने धारा चाहिँ हामीले जडान गरिदिनु भयो।
अँ।
र त्यसले गर्दाखेरि पनि यो गाह्रोलाई चाहिँ हामीले भिजाउने राम्रो भयो।
ए।
यो चाहिँ एकदम मजबुत तरिकाले बनेको छ, पानीको अभाव छैन होइन।
अँ। हजुर।
अनि तपाईँको यो अब यहाँनिर काम गर्ने मिस्त्री लेबरहरू पनि दक्ष मिस्त्री लेबरहरूबाट चाहिँ हामीले आर्थिक सहयोग पायौँ र त्यसले गर्दाखेरि पनि यो चाहिँ तपाईँको यो एक तले भवन अब बन्न लागिसकेको छ।
अँ।
र अब हामीलाई सिर्फ झ्याल ढोका तपाईँको अब वेयरिङहरू भयो, बत्तीहरू भयो, पङ्खाहरू भयो, यिनीहरूको हो। अब एउटा टोइलेट बनाउनु बाँकी छ। टोइलेट पनि हामी एउटा लेडिज र जेन्ट्सको बेग्ला बेग्लै बस्ने खालको चाहिँ हामी टोइलेट बनाउँदैछौँ।
ए।
र अनि हाम्रो माननीय यशोदा कायस्थज्यूले पनि तपाईँको परदेशमा यो माथि एक तला फेरि माथि ट्रसवाला बनाउने भनेर चाहिँ वरिपरि चाहिँ इँटाकै गराउनु, इँटाकै वाल उठाउने, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ
छाना ट्रस हाल्ने।
माथि चाहिँ छाना लाउने भन्ने कुरोमा उहाँले चाहिँ अगाडि बढ्नुभएको छ।
अँ। ए।
उहाँले पनि परदेशमा चाहिँ पहल गरिरहनु भएको छ उहाँले। अनि हाम्रो माननीय यशोदा कायस्थज्यूबाट उहाँको हातबाट नै तपाईँको 25,000 सुरुमै उहाँले सहयोग गर्नुभयो। अनि त्यसले गर्दाखेरि व्यक्तिगत उहाँको व्यक्तिगत 25,000 उहाँले यो खोप केन्द्रलाई सहयोग गर्नुभएको छ।
ए, त्यो व्यक्तिगत रूपमा। हजुर।
यसो वडा अध्यक्ष, आज यो श्रमदानमा कति मान्छे छन्, कहाँ कहाँबाट खटिनु भएको छ, के छ उहाँको?
यो अब यो ठ्याक्कै स्कुलको समय भएर मात्रै हो होइन। अब नानीहरूको खानाहरू बनाउने, अब लुगा लगाएर स्कुल पठाउने टाइम भएर मात्रै हो।
अँ।
तपाईँको आज लगभग यहाँ चाहिँ 150-200 जना त छन् होइन, 150-200 जना चाहिँ यहाँ उपस्थित भएको छ।
अँ।
अब अझ तपाईँको दिउँसो अब यो 10 बजेपछि झन् श्रम गर्ने मान्छेहरूको सहभागिता चाहिँ बढ्छ।
सङ्ख्या बढ्छ।
जस्तो यो आज एक दिन मात्रै हो कि अरू बेला पनि उहाँहरू गरिराख्नु?
आज चाहिँ मुख्य चाहिँ
हामीले आह्वान गर्दाखेरि जहिले पनि आउनुहुन्छ।
अँ।
पहिला माथिको तपाईँको त्यो छत ढलाइको बेलामा पनि आउनुभएको थियो होइन।
ए।
अनि तपाईँको यसरी चाहिँ आज चाहिँ तलको भुइँ ढलाइ, अब बाहिरको यो पेसेसको ढलाइहरू हुन्छ।
आज चाहिँ भुइँ ढलाइ हुँदैछ होइन? भुइँ ढलाइ। ए।
अनि तपाईँको यो टोइलेटपट्टिको अलिकति कामहरू आज हुन्छ। त्यसले गर्दा
अध्यक्ष, यो अघि जुन 16 लाख जति जनताबाटै सहयोग उठिसकेको छ होइन, अरू लगानी कति के कति हुने अनुमान गर्नु भएको छ अथवा अहिलेसम्म कति खर्च लगानी भयो वडा नगरबाट?
हजुर उठिसकेको। हामीले अनुमानित त तपाईँको 20देखि 21 लाख हो।
हजुर।
नगरबाट चाहिँ 1 रुपियाँ पनि भएको छैन होइन।
छैन।
हामीले चाहिँ वडाबाट त्यही हो 4 लाख रुपियाँ छुट्याइदिएको छौँ।
अह।
अब 4 लाख रुपियाँ पैसा पनि अब निकायबाट हामीले खातामा आएको छैन।
आयो भने मात्रै। अँ।
अब खातामा नआएपछि सायद दायित्वमा परिने हो कि भन्ने पनि छ होइन, दायित्वमा परिने हो कि, किनभने अब यहाँ त तपाईँको बाँकी सिमेन्टहरू ल्याइएको छ, रडहरू बाँकी ल्याइएको छ होइन, विविध कुरोहरू छ नि त।
अह। अह। ओहो। अह। अह।
अब तपाईँको बालुवा बाँकी ल्याइएको छ, गिटी बाँकी ल्याइएको छ।
हजुर।
तपाईँले खोप केन्द्र हो, हाम्रो बच्चा बच्चीहरूको उपचार गर्ने हो। हामी ठुलो मान्छेको पनि अब तपाईँको टिबीको औषधिहरू यहाँबाट नै वितरण गर्ने भन्ने हाम्रो सोच हो।
हो हो।
तपाईँको टाउको दुख्दाखेरि, ज्वरो आउँदाखेरि सिटामोलहरू भयो।
अह।
जस नेपाल सरकारले 98वटा जुन निःशुल्क औषधिहरू दिएको छ त्यो चाहिँ स्वास्थ्य चौकीमा पनि राख्ने र स्वास्थ्य चौकीकै कर्मचारी मध्ये 2 जना 3 जना चाहिँ यहाँ पनि राख्ने र कहिले यहाँ 2 दिन बस्छ, कहिले 2 दिन त तपाईँको स्वास्थ्य चौकीमा बस्छ, तर स्वास्थ्य चौकीबाट वितरण गर्नुपर्ने औषधि चाहिँ यहाँबाट पनि वितरण गर्ने, तर रेकर्ड चाहिँ स्वास्थ्य चौकीले नै गर्नुपर्छ भन्ने कुरो।
औषधि दिएको छ। अँ। ए। ए। अह।
अब हामी यो खोप केन्द्र चाहिँ बनिसकेपछि हामी कार्यपालिका बैठकमा हामी एउटा प्रस्ताव लान्छौँ कि स्वास्थ्य महाशाखाले कर्मचारीको व्यवस्थापन गरिदिनु पर्यो होइन।
पक्कै पनि। अह।
त्यो आएको औषधि जस्तै 10 ट्याब्लेट होस् न, 10वटा ट्याब्लेटमा 5वटा ट्याब्लेट चाहिँ यहाँ दिनु पर्यो क्या, त्यसको रेकर्ड चाहिँ स्वास्थ्य चौकीले नै गर्नु पर्यो, तर कर्मचारी पनि स्वास्थ्य चौकीले नै त्यही यहाँ राखिदिनु पर्यो, नत्र भने वडालाई चाहिँ अनुमति दिनु पर्यो कर्मचारी नियुक्तिको लागि, करारमा हामी नियुक्ति गर्छौँ।
अह। अह। पक्कै पनि। खटाइदिनु पर्यो। अह। हजुर।
र औषधि स्वास्थ्य चौकीले दिएन र स्वास्थ्य महाशाखा नगरले दिएन भने नि वडाको बजेटबाट हामीले 1-2 लाख छुट्याएर त्यो औषधि खरिद गरेर पनि हामी यहाँबाट सेवा चाहिँ हामी दिन्छौँ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ।
अध्यक्ष हजुर, जस्तो यो आज श्रमदानमा आउनु हुने श्रमदाताहरूको लागि चाहिँ म यहाँ जस्तो चिसोहरू होइन, यो खाजापानी पनि देखिरहेको छु, यो चाहिँ उहाँहरू आफैले व्यवस्थापन गर्नुभयो कि तपाईँहरूले?
हजुर एकदम होइन, यो चिसो चाहिँ तपाईँको अब मैले व्यक्तिगत 2 कार्टन कोक दिएँ होइन।
ए हजुर।
अनि त्यस पछाडि अब हङकङ बस्ने, युके बस्ने हाम्रा दिदीबहिनीहरूले पनि अस्ति नै यहाँनिर चाउचाउहरू पानीहरू छोडिराख्नु भएको छ उहाँहरूले।
ए
एकजना ठ्याक्कै मैले नाम चाहिँ बिर्सेँ होइन, उहाँले 51,000 पैसा पनि पठाइदिनु भयो युकेदेखि होइन।
हजुर, ओहो,
अनि 51,000 पठाउँदाखेरि चाहिँ उहाँले 7 कार्टन पानी, 2 कार्टन चाउचाउ अनि 1 कार्टन कि 2 कार्टन बिस्कुट पनि उहाँले हस्तान्तरण गर्नुभयो।
हजुर हजुर, ए
अनि त्यस पछाडि यहाँनिर चाहिँ फेरि सबैले चाहिँ थाहा भयो कि अब काम गर्दाखेरि तिर्खा लाग्छ, भोक लाग्छ भनेर अनि उहाँहरूले चाहिँ 1 बोतल 2 बोतल डिउहरू कोकहरू अब संस्थागतले आधी कार्टन 1 कार्टन कोक डिउ ल्याएर चाहिँ यहाँनिर चाहिँ अब उहाँले सहयोग गर्नुभएको हो।
अँ,
हामीले कुनै वडाले व्यवस्था गरेको होइन, यो श्रम आएको हो।
ए सहयोगहरूबाटै दाताहरूबाटै उठिरहेछ है।
अब कोही आउनुभएको छ, कोही नआउने मान्छेहरूले त्यसरी सहयोग गर्नुभएको छ।
यस आजको सहभागिता श्रमदान चाहिँ उत्साहजनकै छ।
एकदम सन्तोषजनक छ, एकदम उत्साहजनक छ। यसरी चाहिँ एउटा जिम्मेवार व्यक्तिले चाहिँ गरियो भने, आह्वान गरियो भने सहयोग चाहिँ पाइँदो रहेछ भन्ने कुरो चाहिँ एकदम यो यसबाट चाहिँ राम्रो ज्ञान।
हजुर,
र यो ज्ञान चाहिँ तपाईँको एक त हाम्रो मेयर साहबबाट नै सुरुवात भएको हो।
अँ, ओहो,
अब धरान उपमहानगरपालिका चाहिँ संस्कृतिको चाहिँ ऊ हो भनेर चाहिँ होइन, पर्यटन हो भनेर पनि हो।
हजुर, अँ,
अब त्यही अभियानले गर्दाखेरि नै हो यो तपाईँको नेपाल अधिराज्यभरि श्रम गर्नु भनेर त खासै अब पहिला पनि श्रम त भन्ने त थियो, तर मान्छेले यसरी जुटेर त त्यति गरिँदैन थियो नि त, गर्नु चाहिँ गरिन्थ्यो।
अँ, अँ,
तर अब जिम्मेवार व्यक्ति नै स्वयं आफै लागि परेपछि खटेपछि अब त्यसको साथ सहयोग पाइँदो रहेछ भन्ने कुरो चाहिँ मेयर साहबबाट पनि भएको हो।
प्रमाणित भयो।
अब राम्रो काम गरेकोलाई त राम्रो काम गर्यो भन्नै पर्छ, हामीले एकदम यो छातीमा हात राखेर कुरो गर्नुपर्छ।
हजुर, पक्कै पनि, हजुर,
श्रमको लागि चाहिँ उहाँले चाहिँ सुरुवात गर्नुभएको यो अभियान चाहिँ उहाँले चाहिँ जन्माएकै हो।
एकदमै होइन।
त्यसले गर्दा
र यो आजको श्रम अभियान अथवा श्रम पनि मेरो हर्क साम्पाङज्यूकै अभियानहरूबाट प्रेरित भएर हो।
त्यो प्रेरित, त्यहीबाट प्रेरित भएर नै यो चाहिँ अभियान चाहिँ भएको हो।
हस् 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 अध्यक्षज्यू, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, आइदिनु भयो, तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। अब हाम्रो यो समाचारलाई चाहिँ एकदम संसारभरि फैलाइदिनुहोस्, यतिमा तपाईँलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, यो धरान 5 स्थित देउरालीको जुन आधारभूत स्वास्थ्य केन्द्र तथा देउराली खोप केन्द्रको यो ढलाई यसरी भइरहेको दृश्य तपाईँहरू माझमा हामीले प्रस्तुत गरिरहेका छौँ।
स्वास्थ्य तथा देउराली खोप केन्द्रको यो भवन आज श्रमदानबाट यहाँ यसरी ढलाई कार्य भइरहेको छ।
यसलाई घटाउनु पर्छ क्या दाइ, यो त नघटाइकन काम घटाउनु नै हो, नभए त त्यो त धेरै
दर्शक महानुभावहरू, यो ठाउँमा चाहिँ यता गाह्रो लाउनु पर्ने भएको हुनाले अथवा यो इँटालाई पनि यहाँ व्यवस्थित गर्नको लागि यहाँ श्रमदाताहरूबाटै यो काम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँहरू देखिरहनु भएको छ यो देउराली आधारभूत स्वास्थ्य तथा देउराली खोप केन्द्रको यसरी श्रमदानबाट नै यो ढलाई कार्य भइरहेको छ। यो भवन धरान उपमहानगरपालिका वार्ड नम्बर 5को 4 लाख र स्थानीय वासीहरूको 16 लाख गरेर लगभग 20 लाखमा तयार भइरहेको छ। यो इँटालाई यो बाटोभन्दा माथिल्लो भागमा व्यवस्थित गर्नको लागि यसरी लाइनबद्ध भएर इँटा पास गरागर गरेर उता सार्ने काम भइरहेको छ।
श्रमदाताहरूलाई पसिना चुहाउनु भयो होला, यहाँहरूको गल्यो होला, जिउहरू गल्यो होला, त्यसको लागि केही सहयोग आयो। त्यो सहयोगको नामावली म वाचन गर्न गइरहेको छु। नमुना टिएलओ परिवारबाट कोक आएको छ ठुलो एक कार्टुन, पानी एक कार्टुन र प्लास्टिकको गिलास एक रोल, पानी 2 कार्टुन, प्लास्टिक गिलास एक कार्टुन आएको छ नमुना टिएलओ धरान 5बाट। त्यस्तै चेतना टिएलओबाट धनकुमारी थेबेज्यूबाट पानी एक कार्टुन आएको छ, उहाँलाई पनि मुनि मुनि धन्यवाद। त्यस्तै टिएलओ चेतना टिएलओबाटै विष्णु लाउदीज्यूबाट पनि ठुलो कोक एक कार्टुन प्राप्त भएको छ, विष्णु लाउदीज्यूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै चेतना टिएलओका मिना राईज्यूबाट पानी एक कार्टुन प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै चेतना टिएलओबाट रेणुका किराना पसलबाट पानी 2 कार्टुन प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। त्यस्तै सगरमाथा टिएलओ सपरिवार, सगरमाथा टिएलओ परिवारबाट पनि 7 अप एक कार्टुन र 5 केजी चिउरा प्राप्त भएको छ, उहाँहरूलाई पनि धन्यवाद। त्यस्तै चेतना टिएलओका किरण तामाङज्यूबाट पनि पानी 2 कार्टुन प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद भन्दै मेरो यति भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
दर्शक महानुभावहरू, श्रमदाताहरूलाई चिसो को लागि यो सहयोग लिएर आउँदै हुनुहुन्छ।
सहयोग लिएर आउनुभयो हजुरहरूले खाजा पानी
किराँतचोकबाट खाजा पानी लिएर आयौँ है।
किराँतचोकबाट है तपाईँहरू?
हाम्रो आधारभूत स्वास्थ्य केन्द्र भवनको आज श्रमदान भइरहेको छ। श्रमदानका सम्पूर्ण श्रमजीवी दाताहरूलाई तिर्खा लाग्यो होला, पसिना निक्लो होला, गल्नु भयो होला भनेर हाम्रो धरान 5 किराँत चोकका दिदीबहिनीहरू आमाहरूबाट 15 घर किराँत चोक धरान 5का दिदीबहिनीहरू आमाहरूबाट प्राप्त भएको यहाँहरूको चिसोको नामहरू म वाचन गर्न गइरहेको छु। डिउ प्राप्त भएको छ एक कार्टुन डिउ प्राप्त भएको छ 225 ml को। अर्को स्प्राइट प्राप्त भएको छ 1.5 लिटरको एक कार्टुन, कोक 2 कार्टुन आएको छ। तपाईँको प्लास्टिकको गिलास आएको छ 2 कार्टुन 2 रोल, अनि करेन्ट चाउचाउ आएको छ 11 पिस, करेन्ट चाउचाउ आएको छ 11, करेन्ट कुरकुरे, करेन्ट कुरकुरे 11 पिस आएको छ। अनि मारी बिस्कुट होइन, मारी बिस्कुट प्राप्त भएको छ 67 गोटा हो, 67 6 दर्जन प्राप्त भएको छ। र रारा चाउचाउ प्राप्त भएको छ एक कार्टुन, रारा चाउचाउ प्राप्त भएको एक कार्टुन। ल किराँत चोकका सम्पूर्ण अनि फुरनदाना पनि 11 प्याकेट, फुरनदाना सहित 11 प्याकेट प्राप्त भएको छ। ल सम्पूर्ण किराँत चोकका आमा दिदी बहिनीहरू सबैलाई यस भवन निर्माण समितिको सचिवको तर्फबाट र पञ्चमुखी टोल विकास संस्थाको अध्यक्षको तर्फबाट यहाँलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद आलाङ्ने भन्दै म यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सामुदायिक टोल विकास संस्थाबाट नि केही न केही सहयोग चाहिँ आइरहेको छ।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।